लमजुङको भुलभुले स्थित माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाको ट्रान्समिसन लाइन प्रभावितले सुरु गरेको आन्दोलन अहिले जिल्लामा निर्माणाधीन सबै आयोजनामा केन्द्रित भएको छ। स्वतन्त्र अग्रिम जानकारी सहितको मञ्जुरी एफपिक तथा अधिकार मञ्च लमजुङले नारा जुलुसहित जिल्ला प्रशासन कार्यालय पनि घेराबन्दी गरेको छ। पीड़ितलाई 100% क्षतिपूर्ति, भूमाफिया र जलमाफियालाई कार्यवाही लगायतको माग गर्दै आन्दोलन चर्काएका हुन्। जलविद्युत आयोजनाले स्पष्ट रूपमा सार्वजनिक सुनवाई नगरेको, सरकारका प्रचलित नियम र अन्तर्राष्ट्रिय सन्धि महासन्धिको विपरीत सञ्चालन गर्दा स्थानीय जनताको अधिकार खोसिएको भन्दै आन्दोलन गर्न बाध्य भएको पीड़ितहरूको भनाइ छ।
यसको ज्ञापन पत्र चाहिँ जिल्ला प्रशासनलाई बुझाएका थियौँ। त्यसको प्रतिक्रिया चाहिँ बाहिर ननिस्किएपछि हाम्रो चरणबद्ध आन्दोलन 20 दिनको अल्टिमेटम सहितको थियो र त्यो चाहिँ पुरा नभएपछि हामीले चाहिँ आज चाहिँ यो चाहिँ प्ले कार्ड सहितको जुलुस भनेर हामीले चाहिँ बाहिर निकाल्यौँ।
विद्युत प्रसारण लाइनले जनतालाई पारेको चाहिँ असरको मुआवजा, क्षतिपूर्ति र पुनर्स्थापनाको विषयमा सरकारले जिम्मा लिनुपर्छ।
पानी आए बेला हामी घाँस काट्न, दाउरा खन्न, हाम्रो वस्तु चराउन केही गर्न नै नपाउने भएको हुनाले अब हाम्रो जग्गाको 10% क्षतिपूर्ति दिएर पुग्दैन, हाम्रो जग्गाको 100% क्षतिपूर्ति चाहियो भन्ने हाम्रो माग राख्दै हामी यो आन्दोलन उत्रेका छौँ।
जिल्लाको जल।